विपदपछिको सडक पूर्वाधार निर्माणका लागि आर्थिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै तीन तहको सरकारबीच प्रभावकारी समन्वय हुनुपर्नेमा विज्ञको सुझाव। इजरायलद्वारा लेबनानको राजधानी बेरुत स्थित अन्तर्राष्ट्रिय विमानस्थल नजिक भीषण बमबारी, लेबनानी दुई सैनिकको मृत्यु। र एन्फा महिला लिग फुटबलका बाँकी खेलहरू आजबाट सुरु हुँदै एन्फा कम्प्लेक्समा दिउँसो नेपाल पुलिस र सङ्कटा भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
बाढी तथा पहिरोका कारण क्षतिग्रस्त बनेको संरचना निर्माणमा कम्तीमा 25 अर्ब रुपियाँ लाग्ने सरकारको प्रारम्भिक अनुमान छ। तर सरकारको विपद व्यवस्थापन कोषमा अहिलेसम्म 1.5 अर्ब रुपियाँ मात्रै जम्मा भएको छ। प्राकृतिक विपदपछिको पुनर्निर्माणमा आर्थिक व्यवस्थापन सधैँजसो चुनौतीपूर्ण बन्दै गएको छ। क्षति पुगेका संरचना निर्माणमा बजेटको जोहो कसरी हुन्छ भन्ने प्रश्न समेत उठेको छ। विज्ञहरूले भने तीन तहको सरकारबीच समन्वय गरेर पूर्वाधार निर्माण गर्नुपर्ने बताएका छन्। यसै सन्दर्भमा आज हामीले अर्थविद डाक्टर दिल्लीराज खनाललाई विपदले पुर्याएको क्षति एवं पुनर्निर्माणका लागि स्रोत व्यवस्थापन कसरी गर्ने भनेर सोधेका छौँ।
मलाई लाग्छ तीन चार हिसाबले चाहिँ सोच्नुपर्ने हुन्छ। पहिलो कुरा त अनुत्पादक फजुल खर्च यो बेलामा अलि निर्मम तरिकाले कटौती गर्ने र त्यहाँबाट बचत गरेर पुनर्निर्माणको निम्ति, राहतको निम्ति, जनताले खानै नपाएको अरू थुप्रै जुन समस्याहरू छन् तिनलाई तत्कालै सम्बोधन गर्ने गरेर जानुपर्ने पहिलो उपाय भनेको त्यो हो। दोस्रो चाहिँ मलाई लाग्छ विदेशी दात्री संस्थाहरू छन्, दात्री निकायहरू छन् जसले यो वा त्यो ढङ्गले अलिकति सुरु पनि गरिसकेका छन्, तिनीहरूलाई पनि हामीले मोबिलाइज गर्नुपर्छ। र यो क्रममा चाहिँ मलाई लाग्छ केन्द्रको सरकार, त्यसपछि प्रदेश अनि स्थानीय तह तिनटै मिलेर समन्वयात्मक रूपमा केन्द्रले पनि फजुल र अनुत्पादक खर्चलाई चाहिँ एकदमै टाइट गर्ने, नियन्त्रण गर्ने, त्यस्तै गरिकन प्रदेशले पनि गर्ने, त्यस्तै गरिकन स्थानीय सरकारले पनि गरेर हामीले चाहिँ धेरै पैसा चाहिँ जोगाड गर्न सक्छौँ। त्यस्तै गरिकन अरू विभिन्न निकायहरू छन्, स्रोतहरू छन् जसले राहत कोषमा चाहिँ अब यो वा त्यो ढङ्गले अहिले जम्मा गर्न पनि सुरु गरिसकेका छन्। एउटा व्यापक रूपमा तपाईँको यो परिचालन भन्छ नि, व्यापक रूपमा नागरिक समाजदेखि लिएर विभिन्न सरकारवालाहरू जो अलिकति क्षमतावान छन् उनीहरूले यो बेलामा चाहिँ पैसा अलिकति योगदान गर्न सक्छन्। त्यो हिसाबले तीन चारवटा विभिन्न उपायहरू अवलम्बन गरेर हामीले 25-30 अरब रुपियाँ चाहिँ जोगाड गर्न, बचत गर्न सक्छौँ।
कर्मचारीहरू त्यसै गरी चाहिँ सांसदहरूले नै आफ्नो तलब नै यता जुन यो स्रोत व्यवस्थापनका लागि दिइराख्ने कुराहरू घोषणा गरिराख्दाखेरि चाहिँ हामीसँग प्रमुख समस्या के हो? स्रोत व्यवस्थापन समस्या हो अथवा यसको परिचालन गर्नुपर्ने समस्या हो?
पैसा जुहान गर्ने कुरा चाहिँ मलाई लाग्छ त्यति धेरै ठुलो समस्या हुँदैन। त्यसलाई ठिक ढङ्गले, चुस्त दुरुस्त ढङ्गले अब युद्ध स्तरमै त्यसको परिचालन र अझ व्यवस्थापन गरेर समयबद्ध हिसाबले काम सम्पन्न गर्ने कुरामा मलाई लाग्छ अहिले पनि ठुलो च्यालेन्ज र समस्या छ। त्यसो भएर एउटा स्पेसल टास्क फोर्स र सरकारले चाहिँ स्पेसल एउटा जिम्मेवारी सहित समन्वयात्मक ढङ्गले अगाडि बढाउने, तिनटै तहमा समन्वय गरेर अगाडि बढाउने तरिकाले जान सक्यो भने हुन्छ।
यो हरेक वर्षको बजेटहरू हेर्दाखेरि विकास बजेटमै त्यसलाई चाहिँ प्रभावकारी रूपमा खर्च गर्न नसकेको पनि एउटा यथार्थ हुँदा चाहिँ यो स्रोत भएका स्रोत व्यवस्थापनको फेरि प्रभावकारी व्यवस्थापन हुन सक्छ भन्ने कुरालाई हामीले कसरी हेर्न सक्छौँ?
हजुर, गल्ती कमजोरीहरूलाई चाहिँ पहिलो कुरा स्वीकार गर्नु पर्यो। तपाईँले जबसम्म गल्ती कमजोरीहरूलाई स्वीकार गर्नुहुन्न, तपाईँले सचिएर जाने कुरा तपाईँले गर्दै गर्नुहुन्न। सचिएर जाने भनेको पूर्व शर्त भनेकै गल्ती भयो, कमजोरी भयो भन्ने कुरालाई स्वीकार गर्दै जो जसलाई जहाँ जे जिम्मेवारी हामीले दिन्छौँ त्यसले त्यो जिम्मेवारी पुरा गर्ने परिपाटीलाई सुनिश्चित गर्ने, त्योभन्दा अरू के हुन सुनिश्चित गर्ने कुरालाई तपाईँले प्रत्याभूत गर्नुभयो भने मलाई लाग्छ हामी ठिक ढङ्गले परिचालन गरेर अथवा यो अहिलेको जुन सङ्कट छ यसलाई पनि हामी सम्बोधन गर्न सक्छौँ। अदरवाइज चाहिँ नि समस्या हुन्छ, फेरि पनि हामी चाहिँ अझ थप समस्यामा पर्छौँ भन्ने मलाई लाग्छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले प्राकृतिक स्रोतको परिचालनबाट प्राप्त रोयल्टी बाँडफाँड सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने भएको छ। आयोगले आज एक सूचना जारी गर्दै संविधान अन्तर संविधान वित्त व्यवस्थापन ऐन र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन बमोजिम सो व्यवस्था पुनरावलोकन गर्ने तयारी गरेको जनाएको हो। हाल प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी सङ्घले 50% एवं प्रदेश र स्थानीय तहले समान 25%का दरले बाँडफाँड गर्दै आएका छन्।
यो अनुपात प्रत्येक 5 वर्षमा पुनरावलोकन गर्न सकिने संवैधानिक व्यवस्था छ। आयोगले सम्बन्धित प्रदेश र स्थानीय सरकारले प्राप्त गर्ने रोयल्टी निर्धारण गर्ने आधार र ढाँचाको पनि पुनरावलोकन गर्ने जनाएको छ। यसबारे आयोगले सरकारवालाहरूसँग सुझाव माग समेत गरेको छ। सुझाव, गुनासो तथा अन्य विषय भए आगामी कार्तिक 23 गतेभित्र आयोगको कार्यालयमा लिखित रूपमा पठाउन सकिने समेत जनाइएको छ। प्राकृतिक स्रोतको उपयोगबाट प्राप्त हुने लाभलाई न्यायोचित र प्रभावकारी ढंगले बाँडफाँड गर्न पनि पुनरावलोकन आवश्यक रहेको जानकार बताउँछन्।
चाडपर्वको मौसममा बजारमा अनियमितता एवं उपभोक्तासँग बढी मूल्य असुल्ने 190 व्यावसायिक फर्महरूलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारवाही गरेको छ। उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरमा गरिएको अनुगमनमा अनियमितता गर्ने व्यवसायलाई कारवाही गरिएको विभागले जनाएको हो। अनियमितता गर्ने व्यवसायीहरूलाई सामान्य सोधपुछदेखि 3 लाख रुपियाँसम्म जरिवाना गरिएको छ। विभागले बजार अनुगमनलाई तीव्रता दिएको बताए पनि उपभोक्ताहरू अझै पनि अनियमितताको मारमा परेका छन्। अनुगमन भइरहे पनि वस्तुको मिति सकेको, खाद्य वस्तुमा अखाद्य रङको प्रयोग भएका वस्तुहरू, विषादीयुक्त फलफुल तथा तरकारीको बिक्री वितरण भइरहेको छ। उपभोक्ता जागरण अभियान नेपालका केन्द्रीय अध्यक्ष कृष्ण प्रसाद भण्डारीले सरकारी संयन्त्र फितलो हुँदा बजारमा अनियमितता नरोकिएको दावी गर्नुभयो।
हाम्रो बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि भइराखेको छ र त्यो अस्वाभाविक मूल्य वृद्धिको लागि चाहिँ वस्तुगत नियमन गर्नको लागि जुन सरकारी निकायहरू छन् ती चाहिँ निरीह देखिएका छन्। खाद्यान्न, तरकारी, फलफुलहरू चाहिँ बजारमा छ्यापछ्याप्ती भइराखेको छ अथवा अनुचित व्यापारिक क्रियाकलाप जुन गरिन्छ त्यो सबै गुणस्तरहीन र उपभोक्ताको जीवजान स्वास्थ्य र सम्पत्तिसँग खेलवाड गरिएका विषयहरू हुन्।
चितवन राष्ट्रिय निकुञ्जको हात्तीको आक्रमणबाट एकजना माउतेको मृत्यु भएको छ। पसलबाट सामान लिएर सौराहास्थित हात्ती प्रजनन केन्द्रमा जाने क्रममा हिजो साँझ हात्तीको आक्रमणबाट हरिपुर नगरपालिका 6 सर्लाहीका 34 वर्षीय जग्दु सिंहको मृत्यु भएको हो। निकुञ्जका प्रमुख डिलबहादुर पुनमगरका अनुसार खोरसोर नजिकको पुल क्रस गरेर आउने क्रममा सिमलको रुखमुनि बसेको हात्तीले आक्रमण गर्दा सिंहको मृत्यु भएको हो। सिंहको साथमा रहेका एकजना भने भागेर बाँच्न सफल भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले लेबनानको राजधानी बेरुतमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भीषण बमबारी गरेको छ। हेजबुल्लाका लडाकु रहेको आशंकामा इजरायली सेनाले अन्तर्राष्ट्रिय विमानस्थलमा गैरातीदेखि नै बमबारी गरिरहेको बीबीसीले उल्लेख गरेको छ। इजरायलले हेजबुल्लाको केन्द्र पत्ता नलगाए पनि लडाकुको बाक्लो उपस्थिति रहेको भनिएको दाहिया क्षेत्रमा आक्रमण गरेको छ। लेबनानी सेनाले भने इजरायलको आक्रमणबाट आफ्ना 2 सैनिक मारिएको बताएको छ। यस्तै इजरायली आक्रमणको निशानामा परेका विभिन्न 20वटा क्षेत्रबाट स्थानीयको उद्धार गरिएको लेबनानको सेनाले जनाएको छ। लेबनानको अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको आक्रमणबारे इजरायलले कुनै प्रतिक्रिया जनाएको छैन। यद्यपि हेजबुल्ला लडाकु केन्द्रित आक्रमण जारी रहेको सेनाको भनाइलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
बंगलादेशको अन्तरिम सरकारले भारतका राजदूत सहित 5 देशका कूटनीतिज्ञलाई फिर्ता बोलाएको छ। भारत, बेल्जियम, अस्ट्रेलिया, पोर्चुगल तथा संयुक्त राष्ट्रसङ्घका लागि स्थायी मिसनमा पठाइएका कूटनीतिज्ञलाई यथाशीघ्र फिर्ता हुन निर्देशन दिइएको हो। अघिल्लो सरकारको पालामा जिम्मेवारी दिएका कूटनीतिज्ञलाई परिवर्तन गर्ने गरी फिर्ता बोलाइएको बंगलादेशको विदेश मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा हाल बंगलादेशमा अन्तरिम सरकार छ। बंगलादेशमा यसअघि शेख हसिना नेतृत्वको सरकार थियो। विद्यार्थी आन्दोलनमा दमन गरेसँगै सर्वत्र दबाव भएपछि तत्कालीन प्रधानमन्त्री हसिना पदबाट राजीनामा दिएर मुलुक छोड्न बाध्य हुनुभएको थियो।
अब खेल प्रसङ्ग। अविरल वर्षासँगै गत साता आएको बाढी पहिरोले मानवीय क्षति पुर्याएपछि स्थगित बनेको एन्फा महिला लिग फुटबलका बाँकी खेलहरू आजबाट सुरु हुँदैछन्। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो 1 बजे सङ्कटा क्लब र पुलिस क्लब बीच प्रतिस्पर्धा हुने एन्फाले जनाएको छ। महिला लिगमा विभागीय टोली पुलिस 8 खेलबाट 18 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहेको छ। समान 8 खेलबाट 8 अङ्कका साथ सङ्कटा भने तालिकाको सातौं स्थानमा छ। बाढी पहिरोमा परी मकवानपुर इन्द्र सरोवर गाउँपालिकास्थित एन्फाको आवासीय प्रशिक्षण केन्द्रमा रहेका मध्ये 6 जना खेलाडीको असामयिक निधन भएपछि महिला लिगका सम्पूर्ण खेलहरू स्थगित भएका थिए। असोज 16 गतेबाट खेलहरू सुरु गर्ने जनाइए पनि सरकारले 3 दिन राष्ट्रिय शोक मनाउने घोषणा गरेपछि एन्फाले आजबाट खेलहरू नियमित गर्न लागेको हो।
र काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा एसिया रग्बी इमिरेट्स सेभेन्स ट्रफीका खेलहरू आजबाट सुरु हुँदैछन्। एसिया रग्बीको आयोजना तथा नेपाल रग्बी सङ्घको व्यवस्थापनमा हुन लागेको प्रतियोगिताको पहिलो दिन आज 30 खेल हुँदैछन्। पहिलो दिन पुरुष महिला दुवैमा नेपालले समूह चरणका सबै खेल खेल्नेछ। सिनियर स्तरको एसियाली रग्बी नेपालमा पहिलो पटक हुन लागेको हो। नेपाल रग्बी सङ्घका अनुसार प्रतियोगितामा एसियाका 16 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। पुरुषमा 14 र महिलामा 7 टोलीले भाग लिएका छन् भने इरानले आन्तरिक कारणले अन्तिम समयमा प्रतियोगिताबाट नाम फिर्ता लिएको रग्बी सङ्घको भनाइ छ। पुरुषमा सहभागी टोलीलाई 4 समूहमा विभाजन गरी लिग कम नक आउटका आधारमा खेलाइनेछ। नेपाल रहेको समूह बीमा बहराइन र उज्बेकिस्तान छन्। समूह एमा फिलिपिन्स, पाकिस्तान र जोर्डन, समूह सीमा काजाकिस्तान, कतार, साउदी अरेबिया र श्रीलङ्का तथा समूह डीमा अफगानिस्तान, भारत, बङ्गलादेश र चाइनिज ताइपेई छन्। यस्तै महिलातर्फ 7 राष्ट्रलाई 2 समूहमा बाँडिएको छ। समूह एमा नेपालसहित फिलिपिन्स र ग्वाम, उज्बेकिस्तान तथा समूह बीमा भारत, इन्डोनेसिया छन्। प्रतियोगिताको च्याम्पियन महिला तथा पुरुष टोलीले एसिया रग्बीको ट्रफी सहित स्वर्ण, दोस्रो हुनेले रजत र तेस्रो हुने टोलीले काँस्य पदक प्राप्त गर्नेछन्। नेपालबाट महिलामा सिर्जना राई र पुरुषतर्फ विक्रम पुरीले कप्तानी भूमिका निर्वाह गर्नेछन्। प्रतियोगिताका विजेताले 2025मा हुने एसिया रग्बी सेभेन्स सिरिजमा स्थान बनाउनेछ। हवस् त यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।